दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम बिहानी संवादमा। सदाझै हामी फेरि पनि उपस्थित भइसकेका छौँ कार्यक्रम शुभ बिहानी अन्तर्गत बिहानी संवाद लिएर। आज पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। यस कार्यक्रममा हामी विशेष गरी समाजमा रहेर विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। विशेष गरी आज विश्व स्वास्थ्य दिवस परेको छ। स्वास्थ्य दिवसको यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै सन्दर्भमा रहेर आज हामीले त्यही स्वास्थ्य क्षेत्रमा काम गर्ने एकजना व्यक्तित्वलाई उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ नेपाल जनस्वास्थ्य सङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष सरोज रिजाल। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले कतिको व्यस्तता चलिरहेको छ?
हिजो आज म पेसाको हिसाबले अहिले नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखामा कार्यरत छु। दैनिक जसो कार्यालयमा जाने र त्यहाँ हुने गतिविधिहरू, जनस्वास्थ्यसँग सम्बन्धित कार्यहरू चाहिँ हामी सञ्चालन गरिरहेछौँ।
गरिराख्नु भएको छ।
हजुर,
म सुरुमा यो विश्व स्वास्थ्य दिवसको तपाईँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी एनटिभी कोहलपुरको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। यो विश्व स्वास्थ्य दिवसको बारेमा अलिकति कुरा गर्नुपर्दाखेरि तपाईँको विचारमा कस्तो खालको कुराहरू छ?
धन्यवाद। हामीले विश्व स्वास्थ्य दिवस मनाइरहँदा हामीले यो 1948मा विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएको अप्रिल 7बाट चाहिँ हामीले विश्व स्वास्थ्य दिवस, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको स्थापना दिवसको रूपमा पनि चाहिँ लिन्छौँ र त्यही दिनलाई पारेर चाहिँ हामीले विश्व स्वास्थ्य दिवस यो विश्वभर, नेपालमा मात्र नभएर विश्वभर चाहिँ त्यसलाई चाहिँ मनाउने सुरुवात भएको छ। त्यसमा चाहिँ अब विशेषतः अहिले हाल विश्वमा भएका घटनाक्रमहरू, विश्वमा भएका स्वास्थ्यका अवस्थाहरू कस्तो छ भनेर कुन क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता दिने हो त्यो क्षेत्रलाई चाहिँ हेरेर विश्व स्वास्थ्य दिवस हरेक वर्ष मनाइन्छ। र यो विशेषतः मैले अघि पनि भने विश्व स्वास्थ्य सङ्गठनको स्थापना दिवसको अवसरमा पारेर चाहिँ यो दिवस चाहिँ मनाउँदै आइरहेको चाहिँ हो।
यो दिवस चाहिँ मनाउनु किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि विश्व स्वास्थ्य दिवस जस्ता अन्य दिवसहरू पनि हामी मनाइरहेका हुन्छौँ। यसले जनतामा हामी कहाँ छौँ अहिले, हामीले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ सरकारले वा विश्वले चाहिँ हेरिरहेको छ, प्राथमिकता परिरहेको छ भन्ने विषय पनि चाहिँ यसले चाहिँ देखाउँछ। अर्को कुरा चाहिँ विश्व स्वास्थ्य दिवसले हरेक देशमा भएका, होइन, विश्वमा भएका स्वास्थ्य अवस्थाहरूलाई चाहिँ कतातिर चाहिँ हामी चाहिँ अब फोकस गरेर चाहिँ स्वास्थ्य सेवा लिएर जानुपर्छ भन्ने विषयलाई चाहिँ उठान गर्दछ। र यो वर्षको चाहिँ विश्व स्वास्थ्य दिवसको नारा चाहिँ हाम्रो स्वस्थ सुरुवात समृद्ध भविष्य भन्ने चाहिँ छ। भनेको हामीले सुरुवाती चरणबाट नै हामीले चाहिँ स्वस्थ एउटा बच्चा जन्माउन सकियो, एउटा चाहिँ स्वस्थ आमाले स्वस्थ बच्चालाई चाहिँ जन्माइन् र सुरुवाती चरणमा नै उसलाई चाहिँ हामीले स्वस्थ राख्न सकियो भने उसको भविष्य चाहिँ थप चाहिँ समृद्ध हुन्छ भन्ने विश्वास र त्यो चाहिँ एउटा चाहिँ तथ्य रहेको हिसाबले चाहिँ यो नारासहित स्वस्थ सुरुवात समृद्ध भविष्य नारासहित चाहिँ अहिले आजको दिन चाहिँ विश्वभर विश्व स्वास्थ्य दिवस मनाइरहेको अवस्था छ।
यो एकदमै राम्रो कुरा हो। विश्व स्वास्थ्य दिवस अन्य दिवस मनाए जस्तै यो हामी स्वास्थ्य एकदमै हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा मानिन्छ। यो कुरालाई हामी मनाउन पनि जरुरी छ र यसको बारेमा जनचेतना पनि फैलाउन जरुरी छ आम नागरिकहरूमा। म अलिकति कुरा गर्न चाहे, तपाईँ अब नेपाल जनस्वास्थ्य सङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष भइरहँदाखेरि यो जनस्वास्थ्य सङ्घ भनेको चाहिँ कस्तो खालको सङ्घ हो र यो स्वास्थ्य सम्बन्धी कस्तो कस्तो कामहरू गर्दछ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। हाम्रो चाहिँ यो नेपाल जनस्वास्थ्य सङ्घ भन्ने बित्तिकै नेपालमा भएका जनस्वास्थ्य कर्मीहरू जो विशेषतः जनस्वास्थ्य विधामा स्नातक र स्नातकोत्तर गर्नुभएका हाम्रा दक्ष जनशक्तिहरू एउटा प्रोफेसनल ग्रुप छ होइन, उहाँहरूको एउटा चाहिँ छाता सङ्गठन हो। यो नन पोलिटिकल र नन प्रफिट अर्गनाइजेसन हो। यो चाहिँ कुनै नाफारहित संस्था हो यो। र यसले चाहिँ नेपालमा भएका जनस्वास्थ्यसँग सम्बन्धित गतिविधिहरूलाई नजिकबाट हेर्ने र जनस्वास्थ्यमा के कस्ता खालका चाहिँ कार्यक्रमहरू आवश्यक छन्, जनस्वास्थ्य चाहिँ कतापट्टि चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा राज्यले नीति निर्माण गर्दै गर्दाखेरि नीतिको तहमा, कार्यक्रम निर्माणको तहमा र त्यसलाई कार्यान्वयनको पक्षमा कस्तो भइरहेको छ भन्ने अध्ययन अनुसन्धानको तहमा राज्यलाई सघाउने र जनतासँग नजिक भएर जनताका स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ त्यो सम्बन्धी गतिविधिहरू चाहिँ गर्दै आइरहन्छ यो संस्था। र सन् 1990मा स्थापना भएको संस्था हो यो, एकदमै पुरानो इतिहास बोकेको संस्था छ। र त्यो सङ्घीयता आएसँगै प्रदेश तहमा पनि जनस्वास्थ्य सङ्घहरूको चाहिँ गठन हुने र त्यो जनस्वास्थ्य सङ्घको गठनको क्रममा लुम्बिनी प्रदेशको अध्यक्षको रूपमा म यो कार्यकालमा चाहिँ छु।
अब यो भनिरहँदाखेरि जनस्वास्थ्य सङ्घ भनिरहँदाखेरि स्वास्थ्य र जनस्वास्थ्य फरक हो भन्ने कुरा अघि पनि गर्नुभयो तपाईँले, यो कुरालाई अलिकति दर्शकहरूलाई प्रश्न पारिदिनु न।
पक्कै पनि एउटा चाहिँ आम मानिसमा र आम जनसमुदायमा र धेरै व्यक्तित्वहरूको विचारमा पनि स्वास्थ्य भन्ने बित्तिकै हामीले चाहिँ कतिपय ठाउँमा मैले सुन्छु एकदमै ठुल्ठुलो व्यक्तित्वहरूले एकदमै कुरा गर्दा अब स्वास्थ्य क्षेत्रलाई चाहिँ एकदमै परिवर्तन गरेर लिएर जानुपर्छ, फोकस गरेर लिएर जानुपर्छ भन्दै गर्दाखेरि उहाँका कार्यक्रमहरू कस्तो छ, कसरी लानुहुन्छ त भनेर सोद्धाखेरि अब हामी अस्पताल बनाउँछौँ अनि त्यसपछि त्यहाँ चिकित्सक पठाउँछौँ र सँगसँगै चाहिँ हामीले औषधिको जुन उपलब्धता छ त्यसलाई चाहिँ हामी सरल तरिकाले चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ औषधि वितरण गर्ने व्यवस्था मिलाउँछौँ भन्ने खालको एउटा चाहिँ उहाँहरूको जुन कन्सेप्ट छ, योभन्दा नितान्त फरकको कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने जनस्वास्थ्य भन्ने बित्तिकै एउटा जनताको होइन, एउटा चाहिँ जनस्वास्थ्य चाहिँ एउटा घरबाट चाहिँ सुरु हुन्छ भन्छ जनस्वास्थ्यले। किनभने सामान्यतया हात राम्रोसँग मात्रै हामीले हात धोयौँ भने पनि मात्रै, पानी उमालेर मात्रै पनि खायौँ भने मात्रै पनि हाम्रो 80% सर्ने रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। विशेष गरी यो हैजा, आउँ, झाडापखाला जस्ता 80% रोगहरू चाहिँ हामीले सामान्य साबुन पानीले खाना खानुभन्दा अगाडि र दिनमा फोहोर चलाइसके पछाडि त्यो हात हामीले धोयौँ भने मात्रै पनि हामीले चाहिँ रोक्न सक्छौँ। भनेको जनस्वास्थ्यले चाहिँ विशेष गरी रोकथामका विषयहरूमा प्रिभेन्टिभ र प्रोमोटिभ अस्पेक्टमा चाहिँ हेर्छ होइन। जनताले कुन खाले जस्तो हाम्रो जीवनशैली व्यवस्थापनका कुराहरू छन्, एउटा चाहिँ बिहान उठेर व्यायाम गर्ने चाहिँ कुराहरूलाई चाहिँ जोड दिन्छ जनस्वास्थ्यले। अर्को कुरा बच्चा जन्मिसके पछाडि उसलाई चाहिँ भविष्यमा रोगहरू नलागोस् भनेर खोपको उपचारहरू दिने होइन, वा खोप मार्फत चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा चाहिँ इम्युन बनाउने चाहिँ काम पनि गर्छ। अर्को चाहिँ जनस्वास्थ्यले चाहिँ रोग लाग्नुभन्दा अगाडि होइन, हामी चाहिँ रोग लाग्नुभन्दा अगाडिदेखि नै हामीले चाहिँ काम गर्नुपर्छ ताकि भोलि चाहिँ उसको भविष्य चाहिँ समृद्ध गराउनलाई चाहिँ हामीले सहयोग गरौँ भनेर चाहिँ भन्छ। जस्तो अहिलेको नारा हेर्नुभयो भने पनि स्वस्थ सुरुवात समृद्ध भविष्य भन्ने चाहिँ नारा छ। त्यो भनेको चाहिँ हामी सुरुवाती चरणमै स्वस्थ बनाउन सक्यौँ भने जस्तो एउटा पछि गएर भविष्यमा चाहिँ सुन्दर हुन्छ।
पछि गएर भविष्य सुन्दर हुन्छ। एकदमै राम्रो कुरा गर्नुभयो। यो तपाईँले अब यो भनौँ न लुम्बिनी प्रदेशको अध्यक्ष भइरहँदाखेरि अब तपाईँ यो स्वास्थ्य क्षेत्रमा भन्नुभयो 12 वर्षदेखि काम गरिराख्नु भएको छ।
हजुर,
त्यति बेलाको समय र अहिलेको समयमा केही फरक पाउनु भएको छ? आम नागरिकहरूमा कस्तो खालको सचेतनाहरूमा कस्तो खालको फरकहरू आएको छ र पहिलाको स्वास्थ्य अवस्था कस्तो थियो नागरिकहरूको, अहिलेको स्वास्थ्य अवस्था कस्तो छ?
पक्कै पनि जति बेला मैले स्वास्थ्य बुझेँ र स्वास्थ्य क्षेत्रमा काम गर्न सुरु गरेँ त्यति बेला र अहिलेको अवस्था हेर्नुहुन्छ भने एकदमै फरक अवस्था चाहिँ छ। विशेषतः त्यति बेला नेपाल सरकार र नेपालमा सरुवा रोगहरूको प्रकोप चाहिँ अलिकता बढ्दो थियो होइन। मलेरिया, डेङ्गु, त्यसपछि गएर चाहिँ सामान्य हैजाका चाहिँ महामारीहरू होइन, टाइफाइड एकदमै व्यापक रूपमा चाहिँ देखिन्थे। तर समय क्रमसँगै अघि यो समय बित्दै जाँदाखेरि अहिले चाहिँ त्यो सरुवा रोगहरूको सँगसँगै चाहिँ हामी नसर्ने रोगहरू पनि बढ्दो क्रममा छ होइन। जस्तो अहिले चाहिँ हेर्नुहुन्छ भने यो प्रेसर र सुगर नभएको सायद घरमा कोही एक न एकजना सदस्यले त्यो रोग छ नै। र अब बरु हाम्रो सरुवा रोगको ट्रेन्ड चाहिँ घट्दो क्रममा छ होइन, हाम्रो तथ्याङ्कहरूले पनि त्यस्तै देखाउँछ। सरुवा रोगबाट हुने मृत्युहरू पनि एकदमै कम हुँदै गएको छ र नसर्ने रोगको चाहिँ प्रकोप पनि बढ्दो अवस्थामा र मृत्यु हुने कारणमा पनि नसर्ने रोग चाहिँ प्रमुख अवस्थामा चाहिँ आइसकेको छ अहिले। भने जनताको बुझाइ पनि अहिले चाहिँ अब चाहिँ हामी उपचार मात्रै होइन, अब हामी चाहिँ समयमै बच्नलाई जस्तो बिहान बिहान चाहिँ योगाहरूको चाहिँ व्यवहारहरू चाहिँ अँगाल्ने जनसमुदाय एकदमै धेरै बढ्नु भएको छ। मलाई एकदमै खुसी लाग्छ होइन, योगा गर्ने, व्यायाम गर्ने, अनि खानपानमा चाहिँ अलिकता पौष्टिक कुराहरू खाने र अनहेल्दी डाइटहरूलाई चाहिँ कम गर्नुपर्छ भन्ने कुरा चाहिँ केहीमा चाहिँ चेतना आएको छ भने अब बढ्दो जनसङ्ख्या र नयाँ देखासिकी गर्ने चलनले गर्दाखेरि त्यो जोखिम व्यवहार पनि त्यो उमेर समूह विशेष गरी टिनेजर्समा चाहिँ अलिकता बढी देखिन्छ।
अब यो नेपालगञ्जको त्यो बाँकेको यो हेर्दाखेरि, बाँकेको स्थिति हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब बाँके जिल्ला भनेको अब विभिन्न जातजातिहरू, विभिन्न समुदायहरू, मिश्रित समुदाय बसेको एउटा जिल्ला हो भनेपछि यहाँको अब नागरिकहरूको स्वास्थ्य स्तर कस्तो छ, उहाँहरूको स्वास्थ्य पहुँचहरू कस्तो छ, तपाईँले कस्तो देख्नु भएको छ?
पक्कै पनि मैले नेपालगञ्जमा 2064 सालमा म पहिलोपटक नेपालगञ्ज आएको थिएँ पढ्नको लागि। त्यति बेला नेपालगञ्जमा को स्वास्थ्य स्थिति, नेपालगञ्जको वातावरणीय अवस्थाहरू चाहिँ एकदमै फोहोरको एउटा पर्यायवाची जस्तै थियो नेपालगञ्ज होइन, एकदम जताततै फोहोर, धुवाँ धुलो थियो भने अहिले चाहिँ त्यो बिस्तारै विकासको क्रमसँगै त्यो घट्दै गएको छ भने मानवमा पनि त्यो चेतनाहरू चाहिँ वृद्धि भएको देख्छु म। र नेपाल चाहिँ भारतसँगको खुला सिमाना छ र बाँके चाहिँ नेपाल भारतको खुला सिमानामा रहेको छ बाँके जिल्ला। र त्यसमा पनि विशेष गरी बाँके जिल्ला विभिन्न समुदायहरू जस्तो धेरै क्षेत्रबाट, जस्तो पहाड हिमालयबाट पनि यहीँ बसाइसरेर आउनुभएको र पहिलेदेखि यहीँ बसोबास गरिरहनु भएको समुदायहरू पनि छ। त्यसमा एकदमै व्यापक भिन्नता छ क्या, समुदायभित्र पनि एकदमै डाइभर्सिफिकेसन, एकदमै उहाँहरूको चालचलन, उहाँहरूको चाहिँ स्वास्थ्य सेवा लिन जाने, स्वास्थ्य सेवाको पहुँचसम्म उहाँहरू चाहिँ जाने कि नजाने, र एउटा घर परिवारमा स्वास्थ्य सम्बन्धी उपचार वा स्वास्थ्य सम्बन्धी सेवा लिनको लागि निर्णय लिने प्रक्रियामा पनि एकदमै फरक फरक पाइन्छ। जस्तो बोर्डर साइडको कुरा गर्नुहुन्छ भने त्यतातिर चाहिँ हाम्रो विशेषतः मधेसी समुदाय र मुस्लिम समुदायहरूमा अझै पनि स्वास्थ्य सेवा लिन जानलाई चाहिँ घरको चाहिँ मुलीले नभनिकन होइन, सामान्यभन्दा सामान्य उपचारहरू लिन जान पनि घरको मुलीको स्वीकृति बिना जान सक्ने अवस्था छैन। भनेपछि त्यही बाँकेमा केही समुदायहरू यस्तो छ जो चाहिँ आफू स्वतःस्फूर्त रूपले आफू गएर चाहिँ सेवा लिन सक्ने अवस्था छ। र बाँके जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ चाहिँ 77 जिल्लाका मान्छेहरू चाहिँ रहनुभएको छ होइन। यसमा एकदमै डाइभर्सिफाई छ यहाँको पपुलेसन। त्यसले गर्दाखेरि सेवाको पहुँचको हिसाबको कुरा गर्नुहुन्छ भने बाँकेमा तपाईँको सङ्घीय अस्पताल छ होइन, त्यसपछि गएर प्रदेशको जनस्वास्थ्यसँग सम्बन्धित काम हेर्ने स्वास्थ्य कार्यालय छ र स्थानीय तह नेपालगञ्ज आफैमा पनि पश्चिम नेपालको एउटा चाहिँ स्वास्थ्य उपचारको लागि हबको रूपमा रहेको छ, हामी सबैलाई थाहा छ। त्यसमा पहुँचको हिसाबले त्यति धेरै समस्या छैन मान्छे, तर उहाँहरू त्यहाँ पुग्नलाई चाहिँ उहाँहरूको जुन आफ्नो रीतिरिवाज, चालचलन, आफ्नो चाहिँ पारिवारिक अवस्था जुन छ त्यसले गर्दाखेरि चाहिँ एकदमै भिन्न भिन्न पाइन्छ क्या। एउटा यस्तो छ ठ्याक्कै यही छ भन्नलाई चाहिँ छैन। त्यही समुदाय नजिकको समुदाय पनि स्वास्थ्य सेवा लिन गएको छैन होइन, कुनै समुदाय अलिकति टाढा छ त्यो फेरि ऊ स्वास्थ्य सेवा लिन आइरहेको अवस्था चाहिँ छ। एकदमै काम गर्नुपर्ने चाहिँ एकदमै केलाएरै काम गर्नुपर्ने देखिन्छ यहाँ।
अब यो पालिका स्तरबाट कस्तो खालको काम गर्न सकेला यो अब नागरिकहरूलाई सचेतना फैलाउनुको लागि भनौँ न, अब स्वास्थ्यमा हामी अलिकति अवेरनेस हुनुपर्छ, सचेत हुनुपर्छ भन्ने कुरालाई चाहिँ देखाउनलाई अब नेपालगञ्जै स्वास्थ्यको क्षेत्रको हब भनिसकेपछि त नेपालगञ्जमै मातृ मृत्युदर पनि एकदमै छ। अब यो कुरालाई चाहिँ कसरी निराकरण गर्न सकेला भनौँ न, अब प्रदेश स्तरबाट हुन्छ कि पालिका स्तरबाट के गर्न सकेला जस्तो लाग्छ तपाईँलाई?
मातृमृत्युको कुरा गर्नुभयो भने तपाईँको जस्तो बाँके जिल्ला लुम्बिनी प्रदेशमा धेरै मातृमृत्यु हुने जिल्लाको रूपमा चाहिँ परिचित छ। त्यसमा पनि नेपालगञ्ज उपमहानगरपालिका त अझ बढी मातृमृत्यु हुने स्थानीय तहमा पर्छ। त्यसमा अब स्वास्थ्य सेवालाई अहिले पनि हामीले चाहिँ क्युरेटिभ वा उपचारात्मक पद्धतिबाट हेरिरहेछौँ। स्थानीय तहको विशेष रोल चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमै तोकिएको छ, संविधानले पनि तोकेको छ। आधारभूत स्वास्थ्य र उपचारको जिम्मा चाहिँ हाम्रो स्थानीय तहलाई हो होइन।
भनेपछि हामीले सामान्यतया सेवालाई चाहिँ कम्युनिटी लेभलसम्म लिएर जाने हो भने स्थानीय तहले एकदमै काम गर्न सक्छ। त्यसमा पनि स्थानीय तहको मुख्य भूमिका चाहिँ जनचेतना जगाउने हैन, सामान्य उपचारहरूको चाहिँ सेवाहरू दिने, परिवार नियोजन सेवा, खोप सेवा, पोषण सेवा जस्ता सेवाहरूलाई चाहिँ हामीले समुदायसम्म लिएर जान सकियो भने र सबैलाई बुझाउन सकियो भने आजको नारालाई मैले फेरि पनि जोड्छु हैन, स्वस्थ सुरुवात चाहिँ मान्छेको जीवनमा चाहिँ स्वस्थ सुरुवात गर्न सकियो भने पक्कै पनि भविष्य चाहिँ समृद्ध बनाउन सकिन्छ। र त्यो भन्दै गर्दाखेरि यहाँले जोड्नु भएको मातृ मृत्युको कुरालाई आजको विश्व स्वास्थ्य दिवसको नाराले पनि छुन्छ, किनभने एउटा बच्चालाई चाहिँ स्वस्थ सुरुवात गराउनको लागि उसको आमाको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने बच्चा चाहिँ गर्भमा हुने बेलादेखि उसको आमाले के खाइरहेको छ हैन, उसको आमाको मानसिक अवस्था कस्तो छ हैन, उसलाई चाहिँ परिवारमा कतिको सहयोग गर्छ, उसको चाहिँ व्यक्तिगत उसको चाहिँ शारीरिक चाहिँ उसले कतिको गतिविधिहरू गर्नु परेको छ, यी सबै कुराहरूले उसको खानपान कस्तो छ हैन, उसलाई स्वास्थ्य सेवाको पहुँचसम्म पुर्याउनलाई चाहिँ परिवारको सदस्यको सहयोग कस्तो छ, सबै कुराहरूले त्यो पेटमा हुर्किरहेको बच्चाको स्वास्थ्यलाई चाहिँ निर्धारण गर्छ र त्यही अनुसार त्यो बच्चा पछि जन्मेर र ऊ कस्तो हुने भन्ने कुरा चाहिँ निर्धारण गर्ने भएको भएर हामीले बच्चा जन्मिनुभन्दा अगाडिदेखि नै त्यो बच्चाको स्वास्थ्यलाई चाहिँ हामीले सेवा मार्फत र पोषण लगायत अन्य चाहिँ क्षेत्र मार्फत चाहिँ हामीले उसको स्वास्थ्यलाई चाहिँ निर्धारण गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ र त्यसमा चाहिँ हामीले काम गर्न सक्यो भने एउटा स्वस्थ समाज निर्माणमा चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ मलाई।
अब जस्तो कि अब कतिपय नागरिकहरू चाहिँ अब सचेत रहँदा रहँदै पनि अब भनौँ न त्यो कुरा जान्दा जान्दै पनि त्यो कुराबाट वञ्चित भइरहेको हुन्छ, त्यो कुरा गर्नबाट अलिकति पछि हटिरहेको हुन्छ। यो फ्यामिलीकै कुराले हो कि अब आर्थिक अवस्थाले हो, त्यो कुरा अब बुझ्न जरुरी छ। यो कुरामा चाहिँ हामी अब भनौँ न नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा दिन सकिन्छ कि कसरी, स्वास्थ्य क्षेत्रमा स्वास्थ्यमा कसरी उहाँहरूलाई एउटा राम्रो मार्गमा देखाउन सकिन्छ कि कसरी हुन्छ, उहाँहरूलाई त्यसरी अवेरनेस गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा स्वास्थ्यको पहुँचमा पुर्याउनको लागि हामीले अहिले पनि स्थानीय तहहरूको अधिकारको क्षेत्र जुन चाहिँ स्वास्थ्य सूचनाको कुराहरू उहाँले चाहिँ धेरै स्थानीय तहहरूले दिइरहनु भएको छ होइन। दुईवटा पाटो हुन्छ, एउटा अवेरनेस होइन, अर्को इन्फर्म होइन। जस्तो तपाईँलाई जानकारी छ र हुनु र तपाईँ सचेत हुनु चाहिँ फरक कुरा हो होइन। किनभने कतिपय अवस्थामा मान्छेहरू जानकारी हुँदाहुँदै पनि त्यो सचेतना चाहिँ सचेत नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकिँदैन। जबसम्म हामीले हामीलाई भएको जानकारी चाहिँ हाम्रो व्यवहारमा उतार्दैनौँ तबसम्म त्यसलाई हामी सचेत मान्दैनौँ। यो दुईवटा कुरा भिन्दै हो। त्यही भएर चाहिँ हामीले जानकारी मात्रै दिएर पनि भएन होइन। जस्तो मान्छेको सबभन्दा अप्ठ्यारो कुरा चाहिँ मान्छेको व्यवहार परिवर्तन गर्न चाहिँ एकदमै गाह्रो कुरा छ होइन। हामीले जानकारी त दिइरहेछौँ, रेडियो, टेलिभिजन, फेसबुक होइन लगायत सामाजिक सञ्जालबाट पनि सचेतनाका कार्यक्रमहरू, सचेतना सम्बन्धी जानकारीहरू त हामी दिइ नै रहेका हुन्छौँ र त्यसलाई चाहिँ कतिको व्यवहारमा उतारेको छ समुदायले, व्यक्तिले भन्ने कुराले चाहिँ फरक पार्छ। त्यही भएर हामीले जानकारी दिइ त राखेका छौँ, त्यसलाई चाहिँ कतिको चाहिँ प्र्याक्टिकल्ली मान्छेले चाहिँ आफ्नो जीवनमा त्यसलाई प्रयोगमा ल्यायो त भन्ने कुराको चाहिँ अध्ययन हुन चाहिँ जरुरी छ। नेपालमा धेरै कार्यक्रमहरू, यस्ता राम्रा राम्रा कार्यक्रमहरू सञ्चालन भए, ती कार्यक्रमहरूलाई चाहिँ अहिले पनि ती कार्यक्रमहरूको औचित्य कहाँसम्म छ भन्ने कुरा चाहिँ अध्ययन नगरिकन थाहा हुँदैन। त्यही भएर चाहिँ हरेक क्षेत्रमा रिसर्चको कुराहरू चाहिँ अगाडि लानुपर्छ। हामीले गरेका गतिविधिहरूले ठ्याक्कै हामीले सोचेका चाहिँ उपलब्धि हासिल गरे कि गरेनन् भन्ने कुरालाई हेर्नको लागि अनुसन्धान रिसर्च मार्फत चाहिँ गर्नुपर्छ। र हामीले समुदायलाई जानकारी त दिइरहेका छौँ। अब हाम्रो नेपालगञ्जको विषयको कुरा गर्ने हो भने हामीले विभिन्न भाषामा, उहाँहरूकै भाषाहरूमा, मातृभाषाहरूमा, समुदाय स्तरको 3-4वटा भाषामा चाहिँ हामीले समय समयमा डेङ्गु फैलिएको बेलामा डेङ्गुको जानकारीहरू होइन, अनि यो अन्य महामारी भएको बेलामा पनि, सो कोभिडकै बेलामा पनि हामीले विभिन्न भाषामा चाहिँ स्वास्थ्य सूचना चाहिँ हामीले समुदाय स्तरसम्म लिएर गयौँ होइन। त्यो बाहेक अन्य कुराहरू समुदायमा हामीले परिवार नियोजनका कुराहरू, खोपका कुराहरूमा पनि हामीले जानकारी चाहिँ समुदाय स्तरसम्म उहाँहरूकै भाषामा, उहाँहरूले नै बुझ्ने भाषामा चाहिँ लैरहेका छौँ र व्यवहारमा उतार्नको लागि चाहिँ एकदमै मान्छेको व्यवहार परिवर्तनको काम चाहिँ असाध्यै गाह्रो हो। त्यसले गर्दाखेरि बिस्तारै परिवर्तन हुँदैछ। मलाई लाग्छ पहिलाको तुलनामा एकदमै राम्रो अवस्था छ अहिले। सरसफाइको कुरा हेर्नुभयो भने पनि नेपालगञ्जमा पहिलाभन्दा एकदमै सुध्रिएको अवस्था छ। अन्य चाहिँ सेवाहरू र मान्छेको चाहिँ दैनिकीहरू पनि पहिलाको तुलनामा चाहिँ अलिकति स्वस्थकर दैनिकी अपनाउने जनसङ्ख्या चाहिँ बिस्तारै बढ्दैछ। आशा गरौँ निकट भविष्यमा सुधार हुँदै जानेछ।
अब हामी कुरा गरौँ यो लुम्बिनी प्रदेशभित्रकै कुरा गरौँ। अब यो लुम्बिनी प्रदेशभित्रका अब अस्पतालहरू यसरी हेर्दाखेरि भौतिक पूर्वाधारको विषय पनि आउँछ, अनि त्यसमा अब दक्ष जनशक्ति पनि आउँछ, दक्ष चिकित्सकहरू हुनुहुन्छ कि हुँदैन। अझै पनि अहिलेसम्म आउँदाखेरि पनि अब कतिपय बिरामीहरूलाई अब रेफर गरेर काठमाडौँ पुर्याउनु पर्ने हुन्छ या अब देश बाहिर पुर्याउनु पर्ने हुन्छ। त्यो बाध्यतालाई नियन्त्रण गर्नको लागि चाहिँ हामी लुम्बिनी प्रदेशभित्रै कस्तो खालको पूर्वाधारहरू निर्माण गर्दै हुन्थ्यो या राज्य स्तरबाट के गर्न सकेला, कस्तो कस्तो काम गरिरहेको छ यो लुम्बिनी प्रदेशले चाहिँ?
यो अस्पताल र उपचारसँग सम्बन्धित कुरा गर्ने हो भने लुम्बिनी प्रदेशमा अहिले करिब 13वटा अस्पतालहरू छन्, प्रदेशका आफ्ना अस्पतालहरू। त्यो बाहेक आयुर्वेदसँग सम्बन्धित अस्पतालहरू पनि छन्, जहाँबाट पनि नागरिकहरूले सेवा लिइ नै रहनु भएको छ। र एउटा चाहिँ सङ्घीय अस्पतालको कुरा गर्नुहुन्छ भने लुम्बिनी प्रदेशमा सङ्घीय अस्पताल एउटा भेरी अस्पताल जुन सङ्घीय सरकार मातहत छ। र लुम्बिनी प्रदेशभित्र नेपाल सरकारको आफ्नै अस्पताल भनेको भेरी अस्पताल एउटा सङ्घीय अस्पतालको रूपमा छ। र हामीले पश्चिम नेपालकै उपचारको एउटा गन्तव्य भनेर नेपालगञ्जलाई चिनि नै रहेछौँ, परिचित पनि छ। त्यो हिसाबले यहाँबाट रेफरल हुने केसहरू र यहाँ सबै खालका उपचारहरूको व्यवस्थापनको लागि राज्यले भूमिका निर्वाह गरि नै रहेको छ होइन। जस्तो इन्फ्रास्ट्रक्चर वा हाम्रो चाहिँ भौतिक संरचनाको निर्माणको कुरा गर्नुहुन्छ भने भेरी अस्पतालमा अहिले भर्खरै नयाँ भवन उद्घाटन भएर नयाँ भवनबाट पनि सेवा सुरुवात भएको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। र त्यो बाहेक चाहिँ अब हामीले सेवालाई अब चाहिँ हामीले सेवाको उपलब्धता चाहिँ लगभग हामीले नेपालगञ्जमा पाउँछौँ। मेडिकल कलेज छ एउटा टर्सरी लेभलको हस्पिटल होइन, त्यहाँबाट पनि हामीले धेरैजसो जनताहरू दुईतिरै बाँडिनुहुन्छ। भेरी अस्पताल अलिकता सरकारी सेवा अलिकति भिड भएको हिसाबले केही चाहिँ मेडिकल कलेजबाट पनि सेवा लिइरहनु भएको छ। त्यसमा अब हामीले रेफरललाई कसरी रोक्न सक्छौँ भन्ने कुरामा चाहिँ उपचारको पद्धतिमा लगभग हाम्रो सबै सेवालाई छुन्छ, विशेषज्ञ अस्पताल विशेषज्ञ सेवाहरू चाहिँ छ। त्यसमा चाहिँ अब हामीले सबै केसहरू चाहिँ यहाँ म्यानेजमेन्ट गर्नलाई चाहिँ कहिले चाहिँ यस्तो थोरै जनशक्ति विशेष जनशक्तिहरू चाहिँ काठमाडौँ केन्द्रित हुने र काठमाडौँभन्दा बाहिर चाहिँ उहाँहरूले आफ्नो स्कोप नदेख्ने होइन, त्यो भएको कारणले गर्दाखेरिहरू पनि उहाँहरूले चाहिँ यहाँ आउने र यहाँबाट सेवा दिन गाह्रो देखिन्छ भने अर्को मुख्य समस्या मूल समस्या के छ भन्नुहुन्छ भने यो स्वास्थ्यको जति पनि दरबन्दी छन् यो 2048 सालमा भन्दा पछाडि चाहिँ यसको पुनरावलोकन भएको छैन है। त्यही भएर हामीले आजभन्दा 30 वर्ष अगाडिदेखिको चाहिँ तपाईँको दरबन्दी संरचनामा अहिले पनि चाहिँ हामीले काम गरिरहेछौँ। जनसङ्ख्या दोब्बर भइसकेको छ 30 वर्ष अगाडि र अहिले होइन, तर हाम्रो जनशक्तिको व्यवस्थापनको कुरा गर्ने हो भने दरबन्दी संरचना चाहिँ पुरानै छ होइन। भनेपछि हाम्रो जनताहरूले सेवा लिन आउने दर बढ्दो छ किनभने जनसङ्ख्या बढ्दैछ होइन, बिरामी हुने दर पनि बढ्दो छ भने सेवा प्रदायकको कुरा गर्नुहुन्छ भने सेवा प्रदायक चाहिँ जति स्वीकृत छ त्यति नै छ जुन चाहिँ 30 वर्ष अगाडि स्वीकृत भएको थियो होइन। त्यही भएर एउटा जनशक्ति व्यवस्थापनमा पनि राज्यले एकदमै हेर्नुपर्ने कुरा चाहिँ यो डक्टर पपुलेसनको रेसियो चाहिँ एकदमै बढी छ हाम्रोमा होइन हुनुपर्ने। जस्तो हाम्रो नर्सको कुराहरू छ, डक्टरको कुराहरू छ होइन, प्यारामेडिक्सको कुराहरू छ, उहाँहरूको दरबन्दीलाई चाहिँ हामीले एकदमै सङ्घीय सरकारले चाहिँ ध्यान दिएर नै यसलाई चाहिँ बढाउन सक्यो भने स्वास्थ्य सेवालाई अलि सुलभ तरिकाले उपलब्ध गराउन सकिन्थ्यो कि भन्ने हो। नत्र जनता त सेवा लिन गइरहनु भएको छ, भेरी अस्पतालमा जाने हो भने एकदमै लाइन हुन्छ, भिड हुन्छ होइन।
भिड हुन्छ।
अब त्यसको व्यवस्थापनमा भित्र आन्तरिक व्यवस्थापनको पछि पनि रहला, तर दरबन्दी संरचना पनि एउटा मुख्य कारण होस् मलाई लाग्छ।
त्यसले गर्दाखेरि हामीले सबै सेवाग्राहीलाई यहाँ उपचार दिन नसक्ने, उपचार हुने सेवाको पनि हामीले चाहिँ क्युमा बस्नुपर्ने क्या, लामो समयसम्म क्युमा बस्नुपर्ने, एउटा अपरेसनको लागि 6 महिना 1 वर्षको टाइम लिनुपर्ने होइन। त्यो किन भन्दाखेरि हामीसँग एउटा भौतिक संरचनाको कमी छ होइन। भौतिक संरचना हुँदाहुँदै पनि हामीसँग जनशक्तिको कमी छ।
जनशक्ति छैन,
त्यसले गर्दाखेरि रेफर हुने चाहिँ अवस्था चाहिँ त्यो भएको देखिन्छ, बढी देखेको।
त्यो कुराले गर्दाखेरि बढी देखिएको हो। अब यो जनशक्तिको कुरा गर्दाखेरि अब कति आजभोलि त अब धेरै जसो भनौँ न अब यो जनशक्तिहरू विदेश पलायन हुने कुरा पनि बढिरहेको छ। यो कुरालाई चाहिँ रोक्न राज्य स्तरबाट के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ हेर्नुहोस्, अब मान्छेले एउटा लगानी गरेर होइन आफ्नो जीवनको कालखण्ड धेरैजसो कालखण्ड चाहिँ अध्ययनमै लगाएर एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा छिरेको हुन्छ, चिकित्सक, नर्स होइन, जनस्वास्थ्य, प्यारामेडिक सबैजना। भनेपछि हामीले त्यो जनशक्ति पलायनलाई रोक्नको लागि नेपाल सरकारले एउटा चाहिँ यस्तो नीति त नभएको होइन, नेपालमा छ होइन। जस्तो स्वास्थ्य सेवा भन्ने बित्तिकै अत्यावश्यक सेवा हो, 24 घन्टा चाहिँ त्यो जनशक्ति चाहिँ तयारी अवस्थामै रहन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको सेवा सुविधाहरू राज्यले चाहिँ अलिकता प्राथमिकतामा राखेर होइन, राज्यले चाहिँ त्यसलाई ध्यान दिएर चाहिँ अगाडि बढ्ने हो भने मान्छे चाहिँ विदेश पलायन किन भइरहेछ भन्दाखेरि नेपालमा जति आफूले चाहिँ आफ्नो क्यापासिटीले जति चाहिँ कमाउनु पर्ने हो त्यो चाहिँ नदेखेर होइन, योभन्दा बाहिर चाहिँ बेसी मैले बाहिर गएर गर्न सक्छु भन्ने खालको उहाँहरूको बुझाइ छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू जानुभएको हो। र 24 घन्टा सेवा दिने जनशक्तिलाई एउटा स्वास्थ्य मन्त्रालयले चाहिँ यसलाई चाहिँ विशेष सेवाको रूपमा स्थापना गरेर विशेष सेवाको रूपमा चाहिँ यसलाई लिएर होइन, त्यहाँ काम गर्ने जनशक्तिहरूलाई 24 घन्टा जस्तो राति 12 बजे पनि बोलाए पनि जानु पऱ्यो होइन, डाक्टर साहबहरू त जानुहुन्छ इमर्जेन्सीमा राति 2 बजे को अब डेलिभरीमा नर्सहरू खटिरहनु भएको हुन्छ, बच्चा त 2 बजे पनि जन्मिन्छ, 4 बजे पनि जन्मिन्छ हेर्नुहोस् होइन। त्यही भएर चाहिँ यो 24 घन्टे सेवालाई चाहिँ विशेष सेवा गरेर उहाँहरूलाई थप इन्सेन्टिभ सहितको होइन, थप उहाँहरूको वृत्ति विकास सहितको होइन एउटा चाहिँ राज्यले व्यवस्था गर्यो भने चाहिँ विदेश पलायनलाई चाहिँ हामी रोक्न सक्छौँ। विशेष गरी स्वास्थ्यका जनशक्तिहरूलाई चाहिँ पलायन हुनबाट चाहिँ हामी रोक्न सक्छौँ जस्तो लाग्छ।
रोक्न सकिन्छ। अब स्वास्थ्य बिमाको कुरा गरौँ, स्वास्थ्य बिमा कतिको अब सफल भइरहेको छ? अब यो हाम्रो नागरिकहरूले कतिको सेवाहरू प्राप्त गरिराख्नु भएको छ स्वास्थ्य बिमाबाट?
एकदमै जल्दो बल्दो इस्यु हो स्वास्थ्य बिमा होइन। अहिले पनि हाम्रो सङ्घीय सरकारको स्वास्थ्य मन्त्री एकदमै लागिरहनु भएको छ स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि। त्यसमा स्वास्थ्य बिमा भनेको एकदमै यो विश्वमा जति पनि देशहरूमा स्वास्थ्य सेवाहरू निःशुल्क बनाइएका छन् ती सबै बिमा मार्फत बनाइएका छन् होइन। राज्यले कुनै न कुनै माध्यमबाट जनतालाई चाहिँ फ्री हेल्थ सर्भिस दिनलाई चाहिँ कोसिस गरिरहेका जति पनि राज्यहरू छन् तिनीहरूले चाहिँ बिमा मार्फतै दिइरहेको अवस्था छ। त्यसमा नेपालमा पनि यो स्वास्थ्य बिमा असाध्यै एकदमै राम्रो चाहिँ अवधारणा हो। स्वास्थ्य बिमालाई चाहिँ हामीले प्रभावकारी रूपमा लिएर जान पर्छ, किनभने एउटा यस्तो अस्त्र हो यो भनेको जसले चाहिँ हरेक समुदायलाई, हरेक व्यक्तिलाई चाहिँ स्वास्थ्य सेवाको पहुँचमा चाहिँ ल्याउनलाई चाहिँ एउटा सरलीकृत बाटो चाहिँ बनाउँछ। त्यसले गर्दाखेरि स्वास्थ्य बिमालाई राज्यले चाहिँ जति चाहिँ यसको कभरेज हुनुपर्ने हो त्यो चाहिँ कभरेज भएको अवस्था चाहिँ छैन पक्कै पनि। करिब करिब स्वास्थ्य बिमा लागू भएको 10 वर्ष जति पुग्न लाग्यो जस्तो लाग्छ मलाई। यसमा पनि हामीले कभरेज बढाउन सकेका छैनौँ होइन राज्यले। किन भन्दाखेरि अब नेपालमा स्वास्थ्य बिमा लाई चाहिँ एकद्वार नीतिबाट जबसम्म लान सकिँदैन तबसम्म यो स्वास्थ्य बिमालाई चाहिँ हामी सफल चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामीसँग टुक्रे टुक्रे बिमाहरू धेरै छन् क्या, जस्तो सञ्चय कोषको आफ्नै छुट्टै बिमा योजनाहरू रहेका छन् होइन। त्यसपछि गएर प्राइभेट सेक्टरमा पनि प्राइभेट हेल्थ इन्सुरेन्स कम्पनीहरू पनि थुप्रै छन् होइन। त्यसपछि गएर अन्य सामाजिक सुरक्षाका चाहिँ कार्यक्रमहरू पनि छन्, जसले गर्दाखेरि बिमा कार्यक्रम चाहिँ एउटा एकद्वार नीतिबाट अगाडि नबढेसम्म यो चाहिँ फ्रेगमेन्टेड भन्छ क्या होइन, एकदमै फ्रेगमेन्टेड वेमा चाहिँ हाम्रो बिमा कार्यक्रमहरूलाई चाहिँ लिएर गएको कारणले गर्दाखेरि सबै बिमा भनेको त थोपा थोपा जम्मा पारेर के अरे एक बाल्टी पानी बनाउने अनि कसैलाई एक गिलास चाहियो भने दिने, सबैलाई तुरुन्तै प्यास लाग्दैन, फेरि तबसम्म चाहिँ एक एक थोपा चाहिँ त्यहाँ जम्मा भइरहन्छ।
जम्मा भइरहेको छ,
भनेको रिस्क पनि हामीले चाहिँ सबैको रिस्कलाई पुल गर्छौँ होइन, फन्ड पनि हामीले चाहिँ सबैलाई चाहिँ पुल बनाएर फन्डलाई चाहिँ कलेक्सन गर्छौँ होइन। त्यही भएर चाहिँ सेवा प्रदायकलाई जसले चाहिँ बिमाको सेवा दिइरहनु भएको छ होइन, उहाँहरूलाई पनि हामीले सरकारले चाहिँ त्यसको पैसा चाहिँ दिन्छ सेवा दिए बापत होइन। भने बिमाको थुप्रै च्यालेन्जेसहरू छ होइन। जबसम्म हामीले बिमालाई फुल फ्लेजमा लान सक्दैनौँ। अब जस्तो बिमाको कुरा गर्ने हो भने बिमालाई जनता हरेक घरधुरीमा एउटा बिमा गरे बापत 5 जनालाई चाहिँ सेवा सुविधा पाइन्छ 1 लाख बराबरको भन्ने छ होइन। अब यो यसलाई एकदमै म्यान्डेटरी रूपमा लिएर जानुपर्छ कि एकदमै अनिवार्य बनाएर लिएर जानुपर्छ। जस्तो जसले चाहिँ त्यो तलब खाइरहेको निकाय छ त्यहाँ उसले चाहिँ अनिवार्य बिमा गरिदिनै पर्ने होइन। जो सरकारी कर्मचारी छ राज्य कोषबाट तलब खानुहुन्छ उहाँहरूको पनि बिमा अनिवार्य हुनुपर्ने, जनप्रतिनिधिको पनि बिमा अनिवार्य गर्नुपऱ्यो होइन, शिक्षकहरूको बिमा अनिवार्य गर्नुपऱ्यो। भनेपछि हामी एकैपटक कम्युनिटीमा जानुभन्दा हामी यसरी सुरु गरेको भए सायद होइन बिमालाई बिस्तारै बिस्तारै कभर गर्न सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
प्रभावकारी पनि हुन्थ्यो।
मलाई लाग्छ।
अब नागरिकहरूले अब स्वास्थ्य बिमा त गराउनु भयो, तर उहाँहरूले चाहिँ झन्झटिलो प्रक्रिया मानेर चाहिँ स्वास्थ्य बिमा चाहिँ नगर्ने यो पनि बढिरहेको छ। अब यसलाई चाहिँ सहज सरल रूपमा बनाउन के गर्नु पर्ला? अब अस्पतालबाटै गर्नुपर्छ कि कुनै नीति नियम नै बनाउनुपर्छ, यो कस्तो?
स्वास्थ्य बिमा बोर्डले हिजो मात्रै एउटा श्वेतपत्र निकालेको छ होइन। त्यसमा चाहिँ बिमालाई नवीकरण गर्ने दर चाहिँ 50% मात्रै नवीकरण गरेको देखिन्छ कि होइन। त्यसमा अब यसलाई प्रभावकारी बनाउनलाई मैले अघि पनि भने बिमा सबै कम्युनिटी, सबै समुदाय, सबै व्यक्तिसँग जोडिसकेको छैन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ हाम्रो सेवा लिने प्रथम बिन्दुहरू यस्ता छन् जहाँ चाहिँ हाम्रो उपचारको लागि दक्ष जनशक्ति पनि हुनुहुन्न होइन। त्यहाँ उपचारको लागि चेक जाँच जुन ल्याब परीक्षणहरू लगायतका अन्य परीक्षणहरूको सुविधाहरू पनि कम छ। त्यस्तो ठाउँलाई पनि हामीले प्रथम बिन्दु चाहिँ तोकेका छौँ। हामीले चाहिँ प्रथम बिन्दुलाई पक्कै पनि राज्यले तोकेको त्यो गलत होइन, प्रथम बिन्दु बढाउनै पर्छ। किनभने प्रथम बिन्दु हामीले जस्तो भेरी अस्पताल र मेडिकल कलेज मात्रै राख्यौँ भने बाँके जिल्लाभरिको मान्छे त्यहीँ जाने हो फेरि होइन, त्यहाँ भिड हुन्छ। प्रथम बिन्दुलाई हामीले चाहिँ हरेक पालिका लेभलमा एउटा एउटा प्रथम बिन्दु तोक्ने, तर त्यो प्रथम बिन्दुमा चाहिँ हामीले जनशक्ति, त्यहाँको सेवा होइन, औषधि लगायतका सम्पूर्ण उपचारमा आवश्यक पर्ने मेकानिजमलाई चाहिँ हामीले त्यहीँ व्यवस्थित तरिकाले सञ्चालन गर्न सकियो भने होइन चाहिँ भेरी अस्पताल मेडिकल कलेजमा चाहिँ बिमा सेवा लिन आउने चाहिँ को चाहिँ दर चाहिँ एकदमै घटेर जान्छ र त्यहाँ चाहिँ लोड चाहिँ कम हुन्छ जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो कस्तो छ भनेपछि हाम्रो सोचाइ मेरो पेट दुख्ने बित्तिकै म चाहिँ पेट विशेषज्ञलाई नै देखाउनुपर्छ भन्ने होइन, सामान्य टाउको दुख्यो भने न्युरोलोजिस्टलाई देखाउनुपर्छ भन्ने होइन। त्यो पनि त्यो चेतनाको स्थिति त राम्रो हो, तर सुरुवाती चरणमै होइन हामी प्राइमरी प्रिभेन्सन वा प्राइमरी लेभलमै हामीले चाहिँ उपचार गर्न सकिन्छ कि होइन, वा हामीले समुदाय स्तरकै उपचार लिएर हामी निको भइन्छ कि भन्ने खालको सोचाइभन्दा पनि हामी चाहिँ सिधै हामी अब कन्सल्टेन्टसँग जाने सिधै होइन, भेरी अस्पतालको विशेषज्ञसँगै देखाउनु पर्यो, मेडिकल कलेजको विशेषज्ञसँगै देखाउनु पर्यो भन्ने जुन एक प्रकारको चेतनाको विकास भएको देख्छु। त्यसले गर्दाखेरि पनि हाम्रो उपचार गर्ने संस्थाहरू विशेषतः भेरी अस्पताल, नेपालको मेडिकल कलेजहरूमा चाहिँ बिरामीको चाप बढ्छ। त्यो चाप बढ्ने बित्तिकै लाइन बस्नुपर्छ, लाइन बस्ने बित्तिकै सबैले एकै दिनमा सेवा पाउँदैन होइन। सबैजनाले एकै दिनमा सेवा पाएन भने बिमाप्रतिको मान्छेको चाहिँ असन्तुष्टि बाहिर देखिन्छ। अनि तपाईँले सेवा लिन जाँदा तपाईँ फर्किनु हो भने तपाईँको छिमेकीले फेरि बिमा त काम छैन, फिर्ता आउनुपर्छ भन्ने छ।
त्यही सोच।
त्यसले गर्दाखेरि यसलाई एकदमै माइन्युटली हेरेर समुदाय स्तरमा नै प्रथम बिन्दु तोकेर त्यहाँ पनि चिकित्सक जनशक्ति सहितको सेवा उपलब्ध गराएर होइन लिएर जाने हो भने अस्पतालहरूको चाप पनि हामीले कम गर्न सक्छौँ अस्पतालहरूमा, र बिमाप्रतिको आकर्षणलाई पनि बढाउँदै लान सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। हामी कार्यक्रमको अन्त्यतिर छ, यो चुनौतीहरूको विषयमा अलिकति कुरा गरौँ।
हजुर,
समस्या के छ, चुनौती के छ र आगामी योजनाहरू के के छन्?
विशेष गरी स्वास्थ्य सेवा नेपाल सरकारले जसरी मैले यहाँलाई भने दरबन्दी संरचना पुरानै छ, स्वास्थ्य सेवालाई पनि त्यही पुरानै तौरबाट अगाडि बढाइरहेको अवस्था छ। अहिले पनि हामीले नसर्ने रोगलाई प्रायोरिटी दिएको छैन, ताकि हाम्रो नसर्ने रोगको प्रकोप हेर्नुहुन्छ भने 2/3 भन्दा बढी रोगीहरू नसर्ने रोगकै छन् होइन। भनेपछि हाम्रो समुदाय स्तरमा भएको स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रहरूमा अहिले पनि हामी चाहिँ कम्युनिकेबल वा सर्ने रोगहरूलाई लक्षित गरेर चाहिँ सेवाहरू राखिएको छ, ताकि त्यो रोग त हाम्रो घटि नै सकेको छ होइन, एकदमै एकदमै न्यून जिरोमा त गएको छैन तर घटेको छ। तर नसर्ने रोगलाई पनि हामी बिस्तारै यसको जुन प्रकोप बढ्दो अवस्थामा छ यसलाई पनि मध्यनजर गरेर राख्नुपर्छ। र चुनौतीको विषयको कुरा गर्दाखेरि पक्कै पनि जनशक्तिको उपलब्धता कम्युनिटी लेभलमा पुर्याउन सकिएको छैन, किन भन्दा दरबन्दी संरचना पुरानै छ होइन। अर्को कुरा यहाँले अघि उठाउनु भएको जुन चाहिँ हाम्रो जनशक्तिहरू बाहिर पलायन हुने दर छ, त्यो पनि अब यहाँ राज्यले दिने सेवा सुविधा वृद्धि विकासहरू चाहिँ त्यति राम्रो नदेखेरै उहाँहरू चाहिँ जानुभएको छ। त्यसलाई पनि हामीले एक पुनरावलोकन गर्नुपर्ने हो कि स्वास्थ्यलाई एउटा विशिष्टीकृत सेवालाई भनेर विशेष सेवाको रूपमा चाहिँ यसलाई राखेर होइन गर्दाखेरि जनशक्तिहरू कम्युनिटी लेभलसम्म जाने भएको भएर चाहिँ त्यहाँको सेवा अझै बढाउन सकिन्छ। अर्को चुनौती भन्नुहुन्छ भने स्वास्थ्यमा बजेटको व्यवस्थापन होइन, एकदमै न्यून बजेट छ है। स्वास्थ्यमा नेपाल WHOले विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने नेपालको कुनै पनि देशको बजेटको 10% बजेट चाहिँ स्वास्थ्य सेवामा भयो भने हामीले त्यो देशका नागरिकलाई चाहिँ स्वास्थ्य सेवाको पहुँच चाहिँ बढाउन सक्छौँ भन्छ। तर हाम्रो हेर्नुहुन्छ भने 4% 5%भन्दा माथि गएको अवस्था छैन। त्यसले गर्दाखेरि बजेट व्यवस्थापन पनि एकदमै सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ बजेट व्यवस्थापन पनि हो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट को कुरा सँगसँगै जान्छ। बजेट आइसके पछाडि हामी चाहिँ हाम्रो जो चाहिँ हाम्रो पूर्वाधार निर्माणलाई चाहिँ हामी अगाडि लान सक्छौँ। त्यही भएर चाहिँ चुनौतीको विषय बजेटको कुरा छ, जनशक्ति पलायनको कुरा छ र जनशक्तिको जुन चाहिँ दरबन्दी संरचनालाई चाहिँ पुनरावलोकन नगरेसम्म हामीले चाहिँ स्वास्थ्य सेवा प्रदायकलाई चाहिँ लान सक्दैनौँ भने अर्कोतर्फ जनस्वास्थ्यका कार्यक्रमहरू छन्, जति पनि खोप सेवा, पोषण सेवा होइन, परिवार नियोजन सेवाहरू छन्, यिनीहरूलाई चाहिँ समुदाय स्तरसम्म होइन, यसको लागि चाहिँ हामीले कम्युनिटी लेभलसम्मै अवेरनेस गर्न जरुरी छ होइन। भने हामीले जुन क्युरेटिभ उपचारात्मक सेवाको लागि चाहिँ हामीले सेवा प्रदायकको तर्फबाट बजेट व्यवस्थापन, जनशक्ति व्यवस्थापन र जनशक्तिलाई उचित तरिकाले चाहिँ दरबन्दी संरचना मिलाएर राख्न सक्यो भने चाहिँ सकिन्छ। र यो नै अहिलेको चाहिँ चुनौती पनि यिनै हुन्, हामीले त्यो चाहिँ कम पाएका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आज सर्वप्रथम त आज जनस्वास्थ्य के अरे हाम्रो विश्व स्वास्थ्य दिवसको अवसरमा सम्पूर्ण दर्शक ज्यूहरूलाई म चाहिँ शुभकामना दिन चाहन्छु।
विश्व स्वास्थ्य दिवस।
विश्व जगतमा अहिले स्वस्थ सुरुवात समृद्ध भविष्यको नारासहित आज विश्वभरि नै यो दिवस चाहिँ मनाइँदैछ। भन्नाको अर्थ हामीले हाम्रो जीवनको सुरुवाती क्षणमा नै हामीले चाहिँ स्वस्थ हुने चाहिँ एउटा चाहिँ हामीले खानपानदेखि लगेर स्वास्थ्य सेवा होइन लगायतका साथ सहयोगहरू हाम्रो समुदायमा मानसिक स्वास्थ्य पनि समुदायको होइन, परिवारको र चाहिँ व्यक्तिको राम्रो हुन जरुरी छ। सबभन्दा ठुलो कुरो अहिलेको चाहिँ सन्दर्भमा हेर्दाखेरि नसर्ने रोग सँगसँगै मानसिक स्वास्थ्य पनि हो। र आजको स्वास्थ्य दिवसको मुख्य नारालाई चाहिँ फोकस गर्दाखेरि आमा र बच्चालाई विशेष गरी चाहिँ जोड दिएको छ। एउटा जन्मिँदै गरेको बच्चा र एउटा चाहिँ गर्भवती आमाले चाहिँ आफ्नो बच्चाको लागि राम्रो सुरुवातको लागि चाहिँ त्यो आमा नै चाहिँ स्वस्थ हुनुपर्छ र बच्चा स्वस्थ हुनको लागि आमा र आमा स्वस्थ हुनको लागि बच्चा स्वस्थ हुनुपर्छ। किन भन्दा गर्भमा जन्मेको एउटा छोरी मान्छे छ भने ऊ पछि गएर आमा हुने हो होइन, उसको डेभलपमेन्टै राम्रोसँग भएन भने फेरि उसको चाहिँ त्यो चक्र छ होइन, हाम्रो एउटा चाहिँ कुचक्र भन्छौँ, एउटा चाहिँ भिसियस साइकल भन्छ, त्यो चाहिँ त्यहाँनिर चाहिँ बन्छ। त्यसले गर्दाखेरि यो साइकलको रूपमा अघि बढ्ने भएको भएर एउटा चाहिँ सुरुवाती चरणमा चाहिँ हामी स्वस्थ बनाउनलाई चाहिँ सबैले सहयोग गरौँ। एउटा समुदायमा, एउटा परिवारमा होइन, सम्पूर्णको सहयोग आवश्यकता पर्छ। र स्वास्थ्य भन्ने बित्तिकै स्वास्थ्य क्षेत्रले मात्र नभइकन समुदाय र अन्य मल्टिसेक्टरल एप्रोचबाट जानुपर्छ। स्वास्थ्य भन्ने बित्तिकै कृषि, भेटनरी होइन, शिक्षा, सब सम्पूर्ण क्षेत्रको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। र सबै क्षेत्रले स्वास्थ्यलाई चाहिँ सबै क्षेत्रले स्वास्थ्य नीतिलाई अँगाल्दै जाने हो भने स्वस्थ व्यक्ति, स्वस्थ समाज, स्वस्थ चाहिँ राष्ट्र निर्माणमा चाहिँ सहयोग पुग्छ। र यहाँहरूलाई आज विश्व स्वास्थ्य दिवसको शुभकामना दिन चाहन्छु।
हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी योजनाहरू सफल होस्, यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यहाँ बोलाएर मेरा कुराहरू र स्वास्थ्यका कुराहरूलाई चाहिँ समुदायसम्म पुर्याउनलाई चाहिँ सहयोग गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र एनटिभीलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल जनस्वास्थ्य सङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष सरोज रिजाल। आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।